नमस्कार। तपाईको काम घरिघरि रोकिन्छ, 100मा चाहिँ पुग्न पर्ने हो, तर तपाईको कामहरू चाहिँ 90% भएर कामहरू चाहिँ रोकिन्छ। अन्तिममा कुनै काम गर्दै हुनुहुन्छ, प्रोसेस गर्दै हुनुहुन्छ, जस्तै तपाईले एक्जाममा चाहिँ एकदमै तयारी गर्नुभयो, तर अन्तिममा कतै न कतै एउटा दुईटा नम्बरले चाहिँ तपाईको मिस हुन्छ, भनेको तपाईको नाम चाहिँ निस्किन्न। अथवा मानौ तपाईले वैदेशिक प्रोसेसहरू गर्नुभएको छ, तर हुन हुन लागेको कामहरू चाहिँ एउटा दुईटा डकुमेन्ट छुट्ने कारणले चाहिँ तपाईको कामहरू चाहिँ बिग्रिन्छ। अथवा मानौ तपाईको नामहरू स्पेलिङहरू चाहिँ मिस्टेक भइदिन्छ, डकुमेन्टहरू चाहिँ छुट्ने कामहरू गर्छ, पैसाको लेनदेन चाहिँ गर्दै हुनुहुन्छ भने एउटा साइनले अथवा एउटा सानो कारणले चाहिँ तपाईको कामहरूमा चाहिँ घरिघरि रोकिने कुराहरू चाहिँ हुन्छ। आफूले राम्रो तरिकाले गाडी चलाइराख्नु भएको छ, तर पनि कुनै न कुनै कारणले चाहिँ घरिघरि चोटपटकतर्फ चाहिँ जान्छ भने त्यस्तो अवस्थामा तपाईको जन्म कुण्डलीबाट चाहिँ दशाहरूको विचार गर्दा कि त सङ्कटाको दशा चल्नुपर्ने हुन्छ, कि त तपाईको राहुको दशा चाहिँ चलेको हुनपर्छ। अब राहु र सङ्कटा भनेको के हो भन्दा योगिनी दशामा आठौँ दशा हो, आठौँ नम्बरको दशा हो। योगिनी दशाभित्र चाहिँ जुन मङ्गला, पिङ्गला, धान्या, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा, सङ्कटा आठौँमा पर्यो। सङ्कटा 8 वर्षको लागि चल्ने हुन्छ तपाईको जीवनमा चाहिँ 36 वर्षमा चाहिँ 8 वर्षको लागि चाहिँ एकचोटि चल्ने हुन्छ। र 36 वर्षको अवधिमा चाहिँ हरेक 36 वर्षमा चाहिँ 8 वर्ष चाहिँ सङ्कटाको दशा हुन्छ। र यो 8 वर्षमा चाहिँ तपाईको जन्म कुण्डलीमा राहुको प्रभाव कस्तो छ त्यो अनुसारले चाहिँ सङ्कटामा राम्रो प्रभाव दिने कि खराब प्रभाव दिने भन्ने चाहिँ हुन्छ। राहु र केतुको चाहिँ अवस्था कस्तो छ त्यो अनुसारले चाहिँ यसको प्रभाव पर्ने हुन्छ। अब मानौ तपाईको जन्म कुण्डलीमा चाहिँ राहुको दशा चाहिँ राम्रो छ भने त्यस्तो अवस्थामा त राम्रो दिन्छ, सङ्कटले पनि राम्रो दिन्छ। तर खराब छ भने त्यस्तो अवस्थामा चाहिँ कामहरू रोकिने, घरिघरि समस्या दिने यस्ता चिजहरूलाई चाहिँ प्रभाव पार्छ भने त्यसको लागि चाहिँ समस्याको समाधान पनि तपाईले गर्न सक्नुहुन्छ। अब यदि घरमै तपाईले समस्याको समाधान गर्न चाहनुभएको छ ग्रहको अनुसारको चाहिँ, त्यस्तो अवस्थामा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, 7 प्रकारको अन्न अथवा 7 प्रकारको अन्न अथवा तपाईले 7 प्रकारको के हुन्छ दालहरू हुन्छन्, जुन त्यो दाललाई चाहिँ तपाईले कुनै गरिब व्यक्तिलाई अनाथ आश्रममा अथवा तपाईको कुनै क्षेत्र धार्मिक जहाँ क्षेत्रहरू हुन्छन् त्यस्ता क्षेत्रहरूमा पनि तपाईले दान गर्न चाहिँ सक्नुहुन्छ। दान गरेपछि के हुन्छ, त्यो दान गर्दाखेरि पनि एउटा नियम हुन्छ, सङ्कल्प गरेर मैले राहु र केतु, राहुको लागि चाहिँ सङ्कटाको लागि चाहिँ दान गर्दैछु र यो दानको फल चाहिँ मलाई मिलोस् भनेर चाहिँ कस्तो ठाउँमा दान गर्ने जहाँ चाहिँ उपयोग होस्, अनाथ आश्रम, वृद्धाश्रम, धार्मिक स्थल अथवा गरिब व्यक्तिलाई चाहिँ तपाईँले दान गर्न चाहिँ सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँले च्यारिटीतिर चाहिँ दान गर्न सक्नुहुन्छ अथवा माछाहरूलाई चाहिँ खुवाउने कामहरू पनि गर्न सक्नुहुन्छ अथवा कुनै गरिब व्यक्तिलाई अन्य कुराहरू पनि दिन सक्नुहुन्छ अथवा नेपालमा कुनै च्यारिटीमा चाहिँ तपाईँले दान गर्न पनि सक्नुहुन्छ घरको व्यक्तिलाई भनेर। 7 प्रकारको अन्न कसरी दान गर्ने भन्दाखेरि चाहिँ शुक्रबार अथवा बुधबारको दिनमा बिहानको समयमा तपाईँले दान गर्दाखेरि चाहिँ शुभ हुन्छ। 7 प्रकारको अन्नमा गहुँ पर्छ एउटा चाहिँ, अर्को भनेको जौ पर्छ, धान पर्छ, धान अथवा चामल चाहिँ तपाईँले दान गर्न सक्नुहुन्छ, मुङ दाल हुन्छ, तिल हुन्छ, तिल र साबा पनि तपाईँले दान गर्न सक्नुहुन्छ। कतै कतै काँगनी, तराईतिर चाहिँ काँगनी अथवा काँगुनी भन्न चाहिँ सक्छन्, अथवा चना पनि तपाईँले चाहिँ दान गर्न सक्नुहुन्छ। गहुँ, जौ, धान अथवा चामल, मुङ, तिल, काँगुनी, साबा र चना, यी चिजहरू चाहिँ तपाईँले दान गर्न चाहिँ सक्नुहुन्छ। र दान गर्दाखेरि चाहिँ यो 7 प्रकारको अन्नलाई चाहिँ राहुको दान सामग्रीमा चाहिँ राहुको अन्न चाहिँ भनिएको हो, 7 प्रकारको अन्न, र त्यो भएको कारणले चाहिँ दान गर्न चाहिँ भनिएको। साथै साथ तपाईँले नैऋत्य कोण अर्थात् तपाईँको SW south र वेस्टको जुन भाग हुन्छ नैऋत्य कोण, त्यो दिशातर्फ फर्केर दैनिक तपाईँले ओम राम राहवे नमः, ओम राम राहवे नमः, ओम राम राहवे नमः यसरी चाहिँ 108 पटक पुऱ्याएर चाहिँ मन्त्र जप पनि गर्न सक्नुहुन्छ। मन्त्र जप गर्दाखेरि चाहिँ के ध्यान दिनु होला भन्दा तपाईँको कस्तो काम रोकिएको छ, विदेशको काम रोकिएको छ भने म फलानु गोत्र, जस्तै मेरो कौशिक गोत्र हो भने म कौशिक गोत्रीय नाम लिने, आफ्नो जन्म नाम र आफ्नो जन्म नाम लिने अनि बोलाउने नाम, जस्तै म कौशिक गोत्रीय कृष्ण रेग्मी, फलानु चाहिँ मेरो बुवाको नाम हो, फलानु आमाको नाम हो, मेरो चाहिँ आमाको नाम यस्तो हो, हजुरबाको नाम यस्तो हो, उहाँको चाहिँ म के हो, हजुरबाको हजुरआमाको नाति हो र बुवा आमाको चाहिँ म छोरो हो र मेरो नाम चाहिँ यस्तो यस्तो हो। मैले मेरो जन्म कुण्डलीमा चलेको दशा राहु अथवा सङ्कट जुन चलेको छ, राहु र सङ्कटको कारणले मेरो जन्म कुण्डलीमा जुन जुन भावमा चाहिँ गएर जस्तो जस्तो अवस्थामा चाहिँ मेरो ग्रहले मलाई खराब गरेको छ, त्यो खराब प्रभाव चाहिँ हटोस्, त्यसको लागि चाहिँ मैले यो दान अथवा मैले चाहिँ मन्त्र जप गर्दैछु भनेर हातमा जल लिने, कुश लिने, फुल लिने, अनि त्यसपछि तपाईँको एउटा फल, एउटा सिक्का ढ्याक, अनि त्यसपछि चाहिँ तपाईँको जौतिल लिएर चाहिँ तपाईँले के गर्नु पर्यो, जमिनमा चाहिँ छोड्नु पर्यो। अनि त्यसपछि चाहिँ कन्टिन्यू चाहिँ तपाईँले कति मन्त्र जप गर्नुहुन्छ, कति दिनसम्म चाहिँ जप गर्नुहुन्छ, शुद्धताको साथमा चाहिँ जप गर्नु भने यो प्रभाव चाहिँ तपाईँको लागि यो चिजले चाहिँ 100% प्रभाव पार्छ। कहिलेकाहीँ विदेश जान चाहिँ तपाईँलाई फापेको छैन, विदेश गएर दुःख पाउन लेखेको छैन अथवा कुनै कामको लागि चाहिँ दुःख पाउन लेखेको छैन भने त्यस्तो अवस्थामा चाहिँ काम नबन्न सक्ला। तर 90% चाहिँ तपाईँको कामहरू चाहिँ यदि ग्रहकै कारणले चाहिँ रोकिएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको कामहरू चाहिँ बन्छ। त्यही हो कि आस्था राख्नु पर्यो, श्रद्धा र विश्वासको साथमा चाहिँ तपाईँले जप गर्नु पर्यो। अब तपाईँमा ए भए हुन्छ नभए हेरौँला नि भनेर त्यसरी चाहिँ गरेर हुँदैन। कामहरू गर्दा जहिले पनि आस्था र विश्वास राखेर चाहिँ गर्नुपर्ने हुन्छ, काम अवश्य बन्छ। बाँकी तपाईँले चिन्ह देखाउन चाहनुहुन्छ भने तपाईँले दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। 9856072288 वाट्सएपको माध्यमबाट तपाईँले सेवा लिन सक्नुहुनेछ। अथवा हाम्रो फेसबुक पेज तपाईँको फेसबुक पेजमा अस्ट्रोलोजर एमआर सर्च गरेर पनि तपाईँले सर्भिस लिन चाहिँ सक्नुहुन्छ। नमस्कार।